हेलो साथीहरू, आज चाहिँ म चाहिँ भन्नु पर्यो, अब साइलेजको लागि चाहिँ मकैहरू काट्दैछु। आज चाहिँ तपाईहरुलाई साइलेज कसरी बनाउन सकिन्छ यो दुधे मकैको भन्ने बारेमा एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु है त। यो चाहिँ देखिरहनु भएको छ घोगा हालेको यो दुधे मकै, यतिको चाहिँ हुनु पर्यो मकै। यतिको यो पिचित्त दुध निक्लेको भयो भने चाहिँ साइलेजको लागि निकै राम्रो मानिन्छ। दुम्सीले सतायो, अब दुम्सीले आधा मकै खाइदिनु भइसके पछाडि यसरी साइलेजको लागि व्यवस्था गर्न लागिरहेको छु। साइलेज पसिनाले नि थ्रुकै भिजियो। यसरी यतिको मकै थुपारिसकेको छु हामीले। साइलेज टुक्रा टुक्रा पारेर चाहिँ उता पछाडि देख्नुभएको त्यो सेतो बोरामा चाहिँ मैले प्याक गर्दैछु। साथीहरू, यो मकैको साइलेज गराउँदाखेरि अथवा अरू नेपियर अथवा टियोसेन्टीहरूको पनि साइलेज बन्छ भन्न चाहिँ बनाउँदाखेरि हामीले यो मकैको चाहिँ यो दुधे अवस्था, मकैको दुधे अवस्था चिनेर चाहिँ गराउन टुक्राउनु पर्ने हुन्छ भने नेपियरहरूको चाहिँ सकेसम्म धेरै डाँठ नपरेको नेपियर रोज्नुपर्ने हुन्छ। मकैचरी अर्थात् टियोसेन्टीको पनि निकै राम्रो साइलेज बनाएका छौँ हामीले गत वर्ष। यो नेपियर अथवा मकैहरूको साइलेज गराउँदा चाहिँ अलि सुक्खै हुनुपर्छ, धेरै चिसो चाहिँ हुनु हुँदैन। यहाँ भिडियोमा देख्न सक्नुहुनेछ, चिसो भनेको छैन। साइलेज बनाउने विधिहरू चाहिँ झन् नेपालमा चाहिँ दुई प्रकारको छन्। एउटा चाहिँ यसरी ब्यागमा खाँदेर गराइन्छ भने अर्को चाहिँ खाडलमा अथवा पिटमा, साइलेज पिट भनिन्छ। त्यसमा चाहिँ ट्र्याक्टरहरूले चाहिँ मजाले ट्र्याक्टर अथवा ठुलो अलि लोडेड गाडीहरूलाई चाहिँ हिँडाएर चाहिँ कम्प्रेस अच्याटिन्छ र त्यो चाहिँ केही महिना पछाडि चाहिँ, केही दिन पछाडि चाहिँ पशुलाई चाहिँ खुलाउन उपयुक्त साइलेज रेडी हुन्छ। साथीहरू, हामीले यो टुक्रा टुक्रा काटेको यो मकैको टुक्राहरूलाई चाहिँ हामीले यसरी यो साइलेज ब्यागमा हाल्न थालिसकेका छौँ। यो देखिरहनु भएको यो सेतो बोरा, यसलाई चाहिँ साइलेज ब्याग भन्छ। यो चाहिँ मेड इन नेपाल हो साथीहरू। एनटिएस त्यहाँ एउटा लोगो सहितको यहाँ मेड इन नेपाल लेखेको छ। यसरी हामीले हावा नजाने तरिकाले भित्र हावा नबस्ने गरेर एकदम टाइट गरेर कम्प्रेस आफैले खाँद्नुपर्ने हुन्छ मकै हालेर। यसरी प्याकिङ हुँदैछ है त हाम्रो साइलेज, देख्न सक्नुहुन्छ। यसरी मजाले प्याक गरेका छौँ। अझै टन्नै छ हामीले गर्नुपर्ने, भर्खर यो सुरुवात हो। यसरी थोरै थोरै हाल्नु पर्यो साइलेज ब्यागमा। यसरी माथि बाँध्न मिल्ने गरेर राख्नु पर्यो, अनि त्यसपछि हामीले बाँध्न सक्छौँ। साइलेज गराउँदा गराउँदै थाकियो साथी हो। अब अलिकति छ, त्यहाँ अब दुई बोरा छ बाँकी।
25 थैलो चाहिँ बनाइयो। ल साथीहरू, आजको यो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? यस्तै अरू पनि जानकारीमूलक भिडियोहरू लिएर म आइ नै राख्नेछु। कृपया भिडियो हेरेर साथ दिइराख्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै भिडियो नहेरेको साथीले चाहिँ मेरो च्यानललाई चाहिँ अभिष मगर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ।